एनएमबी प्रोडक्सनको युट्युब च्यानलमा यहाँहरू सबैजनालाई सदाझैँ न्यानो स्वागत तथा नमस्कार। आज हामी यहाँहरूलाई एक विशेष विषयमा जानकारी गराउँदैछौँ। मानिसले हरेक दिन केही न केही गर्नुपर्छ र गरेबापत आम्दानी हुनुपर्छ, तब मात्र हाम्रो जीवन चलाउनका लागि सहज वातावरण सिर्जना हुन्छ। हामीसँग पैसा छैन भने हामीले चाहे अनुसारका कुनै पनि काम गर्न कठिनाई हुन्छ। तसर्थ कसरी पैसा कमाउने भन्ने प्रश्न तपाई हाम्रो मनमा सधैँ उब्जने गर्छ, हैन त? पैसा कमाउने विभिन्न माध्यमहरू मध्ये आज हामी तपाईहरूलाई युट्युब च्यानल चलाएर कसरी लाखौं आम्दानी गर्न सकिन्छ भन्ने विषयमा यो जानकारी प्रस्तुत गर्दैछौँ। तपाईलाई विश्वास लाग्छ या लाग्दैन, युट्युब चलाएर पनि कम्तीमा एकजना व्यक्तिले कुनै एक अफिसमा काम गरेर प्राप्त गर्ने रकम बराबरको रकम प्राप्त गर्न त्यति कठिन छैन। यो पनि तपाईले पत्याउनु पर्ने हुन्छ कि युट्युब चलाएर मासिक लाखौं आम्दानी गर्न सकिन्छ। त्यसका लागि तपाईसँग के के कुराको जानकारी हुनुपर्छ, अब हामी यो विषयमा थप जानकारी दिनेछौँ। आभास अधिकारी र नितेश उपाध्यायले कान्तिपुर साप्ताहिकका लागि लेख्नुभएको यस विषयको जानकारी अब तपाईलाई हामी प्रस्तुत गर्दैछौँ। घरमा आमाले बोकेको सामसुङ ग्यालेक्सी एस मोबाइल सम्बन्धी भिडियो बनाएर एक्सप्लोर ग्याजेट्स नामक इलेक्ट्रोनिक्स ग्याजेट्सहरूको समीक्षा गर्ने युट्युब च्यानल प्रारम्भ गर्ने प्रभात यादव हुन् वा आमा बुबाबाट भिडियो क्यामेरा गिफ्ट पाएर सामाजिक मुद्दाहरूमा आधारित भिडियो बनाएर चर्चित भएका आयुष रिमाल हुन् वा सामाजिक सञ्जालमा चलेको ट्रेन्डमा आधारित भिडियो बनाएर ऱ्यान्डम नेपाली नै किन नहुन्, युट्युबका माध्यमबाट कमाई गर्ने नेपालीहरूको सूची दिन प्रतिदिन बढ्दो छ। यो सूचीमा कुनै दिन तपाईँको नाम पनि हुन सक्छ। त्यसका लागि आवश्यक त केवल विषय, क्यामेरा र स्मार्टफोन अनि भिडियो एडिटिङ सम्बन्धी सामान्य ज्ञान र प्रबल इच्छा शक्ति आवश्यक छ। 5 वर्ष अघि आफ्नी आमाले बोकेको मोबाइल रुट गर्ने र भिडियो बनाउने फुर्सद नहुँदो हो वा त्यो फुर्सद उनले युट्युबमा खर्च नगरेका हुन् त अहिले एक्सप्लोर ग्याजेट्सका प्रभात यादव युट्युबबाट मासिक 1,50,000 रुपैयाँ कमाई गर्ने पौरखी नेपाली युवा ठहरिँदैनथे। 2013मा आयुष रिमालले आफ्ना आमा बुबाबाट भिडियो क्यामेरा उपहार प्राप्त गरेपछि युट्युबमा समय र स्रोत खर्चने सोच नबनाएको भए उनले अहिले युट्युबकै माध्यम प्रयोग गरी मासिक 1 लाखदेखि 3 लाख रुपैयाँसम्म कमाउन सक्दैनथे। युट्युबमा प्र्याङ्क स्टार रिभाइभल तथा नेपाली प्र्याङ्कस्टर जस्ता च्यानल बनाउने युवाहरूको समूहले अहिले मासिक 60,000देखि 1 लाख रुपैयाँ कमाइरहेका छन्। सिसन बानिया, किची blacks, James Shrestha, Vijay music, random Nepali, Bist official आदि च्यानल मार्फत पनि नेपाली युवाहरूले घर बसी बसी लाखौँ कमाइरहेका छन्। यस्तै अन्य थुप्रै युट्युब च्यानलहरू छन् नेपालमा जसले धेरैभन्दा धेरै आम्दानी गरिरहेका छन्। घरमै बसेर युट्युब च्यानल सञ्चालन गर्ने नेपालीहरूको सङ्ख्या बढ्दो छ। कोही गीत गाएर, कोहीले विभिन्न जानकारीमूलक सामग्री अनि कोहीले हास्य व्यङ्ग्यात्मक भिडियोहरू राखेर च्यानल सञ्चालन गर्दै आएका छन्। कोही कतै जागिर खान नगई घर बसी बसी मासिक लाखौं आम्दानी गर्न सकिन्छ भन्ने कुरा नपत्याउनेहरूको जमात ठुलै छ नेपालमा। तर यो वास्तविकता हो। नेपालीले मात्र होइन, विश्वमा विभिन्न व्यक्तिहरूले सधैँ भिडियो हेर्न प्रयोग गर्ने युट्युबमा केही प्रक्रिया पुरा गरेर काम गर्न सकियो भने घर बसी बसी राम्रो कमाई गर्ने कुरा असम्भव छैन। कसरी कमाउन सकिन्छ र कसरी काम गर्ने यो विषयमा अब जानकारी राखौँ। सर्वप्रथम त तपाईसँग युट्युब च्यानल हुन आवश्यक छ। युट्युबमा गएर नयाँ च्यानल बनाउनुहोस् र उक्त च्यानलमा भिडियोहरू राख्नुहोस्। यसमा अरूको भिडियो चोरी गरेर राख्नु हुँदैन। त्यसो गरे प्रतिलिपि अधिकार सम्बन्धी कानुनका कारण तपाईको भिडियो त युट्युबबाट हट्छ नै, तपाईको च्यानल नै प्रतिबन्धित हुने सम्भावना समेत हुन्छ। बरु तपाईले कुनै निश्चित विषयसँग सम्बन्धित रहेर नियमित रूपमा भिडियो बनाउन सक्नुहुन्छ। स्मार्टफोनको स्मार्ट जमानामा अहिले तपाईलाई भिडियो बनाउन त्यति गाह्रो पनि नपर्ला।
भिडियो बनाउँदा दर्शकको रुचिलाई मध्यनजर गर्नुहोस्। दर्शक कस्ता प्रकारका भिडियो रुचाउँछन् भन्ने कुरा अध्ययन गरेर त्यही रुचि समेट्ने गरी भिडियो बनाइयो भने नियमित रूपमा राम्रो दर्शक सङ्ख्या प्राप्त गर्न सकिन्छ। भिडियो बनाएर युट्युबमा अपलोड गरिसकेपछि त्यसलाई मोनिटाइज गर्न आफ्नो च्यानलमा कम्तीमा 10,000 भ्युज हुन आवश्यक छ। यसका साथै आफू युट्युब पार्टनर प्रोग्रामसँग पनि जोडिनुपर्छ। जब तपाईले आफ्नो च्यानलमा 10,000 भ्युज पाउनुहुन्छ तब युट्युबले तपाईको भिडियो आफ्नो नीति अन्तर्गत छ कि छैन भनेर जाँच गर्छ। यदि सबै कुरा ठिक छ भने तपाई युट्युब पार्टनर बन्नुहुनेछ। त्यसपछि तपाईका भिडियोहरूमा विज्ञापन पनि आउन थाल्नेछन्। यसरी सेटअप गर्नुहोस् युट्युब च्यानल। कसरी युट्युब च्यानल सेटअप गर्ने यो बारे जानकारी लिउँ। युट्युब च्यानल बनाउनका लागि तपाईसँग एउटा जिमेल आइडी आवश्यक छ। गुगलमा गएर एउटा जिमेल आइडी बनाउनुहोस्। त्यसपछि युट्युबमा गएर आफ्नो युट्युब क्रिएट गर्नुहोस्। त्यही गुगलको जिमेल आइडी र पासवर्ड हानेपछि तपाईले आफ्नो युट्युब च्यानल बनाउन सक्नुहुनेछ। युट्युब च्यानल बनाइसकेपछि च्यानल लोकेसनमा युट्युब पार्टनर प्रोग्राम हुन आवश्यक देश छान्नुपर्ने हुन्छ। च्यानलमा विज्ञापन आएर मोनिटाइज भएको भिडियोबाट कमाउन युट्युब च्यानललाई एडसेन्स अकाउन्टसँग कनेक्ट गराउनुपर्छ। यति गरेपछि मोनिटाइज विथ एड्स छानेर कस्तो प्रकारको विज्ञापन राख्ने हो छान्नुपर्छ। यो कामका लागि भिडियो म्यानेजरको युट्युब स्टुडियो एपमा जानुपर्ने हुन्छ। अब नियमित रूपमा भिडियोहरू अपलोड गर्नुहोस् र सब्सक्राइब बढाउँदै लैजानुहोस्। सब्सक्राइब बढाउनका लागि तपाईको भिडियो हेर्ने दर्शकको मन जित्न सक्नुपर्ने हुन्छ। तपाईले झुक्क्याएर उहाँहरूको मन जित्न सक्नुहुन्न। उहाँहरूको चाहना अनुरूपका जानकारीमूलक तथा मनोरञ्जनात्मक वा समाचारमूलक भिडियोहरू बनाउनु पर्ने हुन्छ। कसरी बढाउने दर्शक, अब यसबारेमा थप जानकारी लिउँ। दर्शक बढाउन सर्वप्रथम दर्शकको चाहना अनुसार भिडियो बनाउनु पर्ने हुन्छ। कुन समयमा कस्तो प्रकारको भिडियो दर्शकले रुचाउँछन् भन्ने कुरा अध्ययन गरेर काम गरियो भने अवश्य नै राम्रो सङ्ख्यामा दर्शक प्राप्त गर्न सकिन्छ। हामीले पनि छोटो समयमा नै 20,000 भन्दा बढी दर्शक पाइसकेका छौँ। उहाँहरूले हाम्रा अपलोड भएका भिडियोहरूलाई बेला बेलामा सेयर पनि गर्दै आउनुभएको छ। कमेन्ट्समा आफूलाई लागेको कुराहरू पनि लेख्दै आउनुभएको छ। युट्युबमा खोज्दा आफूले तयार पारेको भिडियो तुरुन्तै फेला पर्नु पर्दछ। कुन शब्द खोजेर दर्शकहरू आफ्नो च्यानलमा आइरहेका छन् त्यही अनुसार भिडियो टाइटल तथा डेस्क्रिप्सन राख्दा पनि धेरै दर्शकले चाँडै फेला पार्ने भिडियो दिन सक्नुपर्छ। अन्तर्राष्ट्रिय दर्शक बढाउन गुगलको ट्रान्सलेसन टुल प्रयोग गरेर भिडियोमा विभिन्न भाषामा शीर्षक एवं डेस्क्रिप्सन राख्न सकिन्छ। युट्युब आफैमा पनि एउटा ठुलो सर्च इन्जिन हो। राम्रो डेस्क्रिप्सन लेखेर युट्युबको सर्चमा अगाडि आउन सकिन्छ। भिडियो युट्युबमा राख्दा थम्बनेल र आकर्षक शीर्षक राख्नुपर्छ। भिडियोको थम्बनेल र शीर्षकले नै दर्शकहरूलाई भिडियो हेरौँ कि नहेरौँ भनेर निर्क्योल गर्न मद्दत गर्दछ। खास गरी नेपालका प्रयोगकर्ताभन्दा अरू देशमा बस्ने प्रयोगकर्ताले भिडियो हेर्दा बढी आम्दानी हुन्छ। यसको कारण नेपालमा युट्युबले देखाउने विज्ञापनको सङ्ख्या थोरै हुनु तथा विज्ञापनको मूल्य सस्तो हुनु हो। त्यसैले राम्रो आम्दानी गर्ने हो भने विदेशी प्रयोगकर्ताको रुचि अनुकूलका भिडियो तयार पार्नुपर्छ। अन्त्यमा भन्नै पर्ने कुरा यो छ कि च्यानल सञ्चालन गर्न अरू काममा झैँ धैर्यता, लगनशीलता एवं मेहनत त आवश्यक हुन्छ नै, त्यसका साथै विशेष क्षेत्रको ज्ञान वा तपाईकै कुनै सौख, जस्तै तपाईले खेल्ने कम्प्युटर वा शारीरिक खेल, खाना बनाउने सौख, विभिन्न ठाउँ घुम्ने सौख आदिले ठुलो मद्दत पुर्याउन सक्छ। यदि तपाईँ कलाकार हुनुहुन्छ भने तपाईको कला पनि युट्युबमा प्रस्तुत गर्न सक्नुहुनेछ। यस्तो कामका लागि मौलिकता एवं सृजनशीलताले पनि उत्तिकै भूमिका खेल्दछ। यो युट्युबबाट कसरी आम्दानी गर्न सकिन्छ भन्ने जानकारी यहाँहरूलाई कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार लेख्न सक्नुहुनेछ। यदि तपाईलाई जिमेल आइडी बनाउन आउँदैन वा तपाईलाई युट्युब च्यानल खोल्न आउँदैन भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। त्यसका लागि यहाँले कमेन्टमा लेख्नुपर्ने हुन्छ।
अन्त्यमा यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि गर्नुभएको छैन भने गर्न सक्नुहुनेछ, ताकि हाम्रो युट्युब च्यानलमा अपलोड भएका विभिन्न खाले भिडियोहरू तपाईँ समक्ष आफै पुग्नेछ।